जिन्दगानी यस्तै रहेछ गाइज। हिजो अस्ति अन्नपूर्ण बेस क्याम्पमा रमाइरहेको थिएँ र आज आएर काठमाडौँ हेर्दा लाग्छ रहरमा आइपुगेको छु। अब केटिएम के किन कसरी आएको कुरा अहिले भन्दै गरौँला है त। मेरो भाउजू त एकदमै राम्रो हुनुहुन्छ, सो मेरोलाई बिहानी बिहानी खाजा बनाइदिनु भयो। अब तपाईँहरूको भाउजू कस्तो होइसिन्छ त्यो त मलाई थाहा भएन है त। आफू त नेपाली, बिहानी भात नखाइकन पेट नै भरिन्न, सो भुटेको माम खाएर दादा भाउजूलाई बाई भनेर लागे वीर हस्पिटलतिर। बिरामी भएर नसोच्नु होला है त। खासमा भन्नुपर्दा मेरो 1 इयर्सको इन्टर्नसिप रहेकोले एक वर्षसम्म वीर हस्पिटलमा पोस्टिङ रहेको छ। सो सुकेधारा चोकमा लगभग 20 मिनट कुरेपछि गाडी आयो र ट्याप्प लाएर गाडी चढेको र 45 मिनटमा आरएनएसी झरे। अनि त्यहाँबाट हिँड्न रहर नभइकन पनि लट्र्याङ लट्र्याङ गर्दै वीर हस्पिटल पुग्यो। म त ल्याबको रुमहरू भुइँ तलामै होला सोचिरहेको थिएँ, आम्मा हो 4 तला माथि रहेछ। उसै पनि म हिँड्न अल्छी गर्ने मान्छे, धौधो आफ्नो बायोकेमिस्ट्री डिपार्टमेन्टमा पुगेँ। त्यसपछि प्यारो दिदीलाई नि भेटेर एप्रोन लाएर हिरो भएर फटाफट काम गर्न थालेँ। आफू त हिरो मान्छे, काम त एकदमै छिटो गर्छु। आज फर्स्ट दिन यति धेरै काम गरेकोले गर्दा धेरै थकाइ लाग्यो। फाइनली ड्युटी सकेर बस चढेर रुमतिर लागेँ। मेरो अन्नपूर्ण बेस क्याम्पको भिडियोहरू हेर्नु होला, एकदमै राम्रो बनाएको छु। So bye guys.